अनि आजको मेरो भ्लग चाहिँ यहाँहरूको माझमा स्वयम्भू डाँडाको रहेको छ। भिडभाड छ है गाइस, भिडभाड। के हो खुट्टा त खलङ खुलुङ हुन्छ। अनि सुन्दर संसारले आज कहाँको भिडियो ल्याउने होला भन्दै हुनुहुन्छ भने चाहिँ आज स्वयम्भूको आउँदैछ गाइस। अनि अब यतापट्टि जान्छु म, यतापट्टि चाहिँ होइन है। अनि यहाँ बजार हिँड्ने बजार। ल गाइस, आजको भिडियो चाहिँ मेरो स्वयम्भूको यति नै। नेक्स्ट अर्को भिडियोमा आउनेछु। आजको भिडियो कस्तो लाग्छ? हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार। आजको न्यू भ्लगमा चाहिँ म स्वयम्भू डाँडामा आइपुगेको छु गाइस। अनि
फाइनली यो स्वयम्भू डाँडाको भिडियो चाहिँ मैले अघिल्लो भिडियोमा पुरा भिडियो ल्याउन सकिनँ, लामो हुने भएको हुनाले यो चाहिँ दोस्रो भागलाई मैले यहाँहरूको माझमा लिएर आउँदैछु। कस्तो लाग्छ हेरिदिनु होला गाइज, अनि प्रतिक्रिया पनि दिनु होला ल। अनि कस्तो छ मेरो भिडियो, अनि यहाँहरूको सरासर भिडियो आउँछ दैनिकी भिडियो।
ल गाइस, यहाँ चाहिँ सवारी साधनहरू यहाँ राखिने रहेछ, मोटरसाइकलहरू यहाँ राखेर जस यहाँको भ्रमण गर्दै अनि गाडीहरू चाहिँ त्यहाँ राखिने रहेछ। अनि यो डाँडा पनि दुईवटा डाँडा पुगिसकेँ म। अनि गाइस अहिले चाहिँ म ठ्याक्कै फर्किने अवस्थामा छु। अनि यो चाहिँ अहिले यताको डाँडा छ, म त्यो डाँडा पनि पुगेँ, दुइटै वरिपरि डाँडा आइपुगेँ म। अब पछि फर्किएको अवस्था छ। अब स्वयम्भूको डाँडा यस्तो छ गाइस, को को आउनु भएको छ। अनि म चाहिँ अब फर्किएको अवस्था त्यस्तो छ। यहाँ सबै मान्छे जाते आउँदै हुन्छ, धेरै मान्छे जाने आउने टक्क जारी छ अझै पनि। अनि समय चाहिँ लगभग तपाईँको 5 बज्न लाग्यो, 5 बजिसकेको छ गाइस। अब मान्छेहरू फर्किँदैछ, कोही उति नै आउँदैछन्, आउने जाने क्रम जारी नै छ। अनि बाटो बाटोमा बाँदरहरू हुन्छन्, बाँदरहरू। अनि धेरै मान्छेहरूको बिदाको दिन जाने एकदम भिड हुन्छ। अनि अहिले चाहिँ म टक्क यो बाटो पहिला म आउँदा थिएन गाइस, यो बाटो चाहिँ अहिले चाहिँ बनाउनु लागेको छ। यहाँ ठाउँ ठाउँमा पसलहरू छन् है, अनि यस्तो पसलहरू छ। अनि यहाँ गाडीहरू यहाँसम्म आइपुग्दो रहेछ, अनि गाडीहरू चाहिँ यहाँसम्म आउँदो रहेछ। यहाँबाट चाहिँ माथि चाहिँ अनि यहाँ विदेशी पाहुनाहरू पनि छन् है गाइस यस्तो। अनि चाहिँ फर्किएको अवस्था। ल फाइनली आज चाहिँ म स्वयम्भू डाँडाबाट आएर फर्किँदैछु। अब धेरै दिन यसरी दुईचोटि आइसकेँ, अब चाहिँ म फर्किँदैछु। यहाँ यस्तो छ, पछाडि गाडी आउँदैछ गाडी, अनि यतातिर मान्छेको भिड छ, यता डाँडा पनि छ, यस्तो डाँडा छ मासतिर। अनि यतातिर यस्तो छ है गाइस। अनि यता गाडी आउँदैछ, गाडी ठोक्छ कि भन्ने डर छ। अनि यस्तो रहेछ नि त सिन। अनि गाइस यो बाटो पहिला थिएन है, पैदल बाटो। यो बाटो चाहिँ एकदम जङ्गल जङ्गल झोर झोर थियो, भिर पखालामा घुर्सिँदै जानु पर्थ्यो। अहिले चाहिँ एकदम सफा छ। अनि यस्तो छ है गाइस, को को आउनु भएको छ। अब चाहिँ म फर्किएको अवस्था गाइस। अब चाहिँ म यहाँबाट फर्केर गाडी चढाएर बौद्धको यात्रा गर्नेछु। अनि आजको मेरो भ्लग चाहिँ स्वयम्भू डाँडाको रह्यो। यहाँहरूलाई कतिलाई मन पर्यो? धेरै दिनपछि सुन्दर संसारको भिडियो आएन आएन भन्दै हुनुहुन्थ्यो नि, अब चाहिँ बट्टाबट आउँदैछ है। अब दैनिकी मेरो भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ जाँदैछन् मान्छे, तमाम जाँदैछन्, धेरै जान्छन् नि। अनि म लगभग 2 घन्टा घुमिसकेँ माथि। 2 घन्टामा गर्मी साह्रै, अनि गर्मीले त ल्यात पार्दछ नि त। अनि गर्मी हुँदा त घुम्न पनि नसकिने रहेछ हौ। अनि सबैभन्दा बाँदरदेखि डर लाग्ने के, बाँदर धेरै हुने रहेछ। अनि बाँदरले मोबाइल खसेर लान्छ कि भनेर मेरो चिन्ता हुन्थ्यो धेरै। आज चाहिँ गाइस मेरो माइक नभएको हुनाले मेरो साउन्ड पनि अलिक कम हुन्छ है। अब केही दिनपछि आउँदैछ, अनि तपाईँहरूलाई बिचमा झक्का झक्का भिडियो आउँदैछ। अनि आज स्वयम्भू डाँडा तपाईँहरूलाई देखाएँ नि त, स्वयम्भू डाँडा कस्तो हुन्छ भनेर। यहाँ मान्छेहरू जाने क्रम जारी छ। अनि यता त जाँदैछन् आउँदैछन्। अनि यता डाँडा जाने ठाउँ छ कि यता के रहेछ? ल कुकुरलाई एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो गाइस। कुकुरलाई खिच्यो गाडीले। कसको कुकुर हो? ल बिस्कुट खाँदै रहेछ बडा। कुकुर मारिगयो, कुकुर मारिगयो। ल गाइस गाडीले कुकुर मार्यो। अब चाहिँ म यताबाट सर्टकट बाटो जान्छु होला गाइस। रमाइलो हेर्नु कति भिड छ। अनि यहाँ यता के आउँदो रहेछ, अब उता चाहिँ गाडी जाँदो रहेछ, यताबाट चाहिँ म यताबाट चाहिँ घुम्दै जाँदैछु है। अनि यो बाटो हेर्नु कस्तो छ। ल गाइस एकदम दृश्य रमाइलो छ। यता पसलहरू छन्, यस्तो पसल पसल राखेको हुँदो रहेछ यहाँ। ल गाइस यहाँ कुल्फीको व्यापार छ, यता मासतिर के को व्यापार हो। ल गाइस यहाँ धमाधम रमाइलो छ। गर्मी छ, एकदम गर्मी लाग्यो। माथि हेर न कस्तो छ। यता 350 अरे, 350। यस्तो भिड हो। ल गाइस अब चाहिँ भिडभाडबाट निस्किसकेको छु म। धेरै धेरै भिडभाड थियो नि त, अनि भिडभाड चाहिँ एउटा म निस्किसकेको छु गाइस। अब चाहिँ अब आधी घन्टा बाँकी है, तर गाडी पुग्ने ठाउँ। अनि यस्तो भिडभाडमा
त पैसा दिने हेर्नु ल।
भिडभाडमा हिँड्नु मन नपर्ने मान्छेलाई गाह्रो हुन्छ हौ। ल अहिले चाहिँ म यहाँ तल आइपुगेँ है। अब चाहिँ ट्याम छाड्नु जाने ठाउँ होइन। यस्तो भिडभाड छ, यस्तो भिडभाड छ। अब यतापट्टि जान्छु म, यतापट्टि चाहिँ होइन है। अनि यहाँ बजार हेर्नु, बजार। ल बजारहरू यस्तो तामाङ बजार छ गाइस। यहाँ छ यस्तो बजार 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 यस्तो बजार छ। यो के को बजार हो गाइस? रमाइलो छ नि त। ल गाइस स्वयम्भूको जात्रा यस्तो छ है। ल हेर्ने म चाहिँ भिडभाड आउने जाने आउने जाने छ। अनि म 3 घन्टा भइसक्यो माथि गएको, माथि आएर फर्किँदा 3 घन्टा बितिसक्यो। अनि अहिले चाहिँ म लगभग मूल बाटोमा निस्किनु लाग्यो। मूल बाटो निस्केर गाडी चढेर जाँदैछु। अनि गाइस आजको मेरो भ्लग चाहिँ स्वयम्भू डाँडाको रह्यो। अनि कतिजनाले हेर्दै हुनुहुन्छ। अनि अझै यहाँ बाँस बढाउँदै पसल थाप्दैछन् हौ, कति पसल थाप्ने हुन्। यस्तो यस्तो पसल छ, यस्तो पसल थाप्दैछन्। अनि यहाँ बाटैभरि पसल हुन्छ यसरी। अनि यसरी गाइस अहिले चाहिँ म स्वयम्भू मूल सडकमा निस्किनु लागेको छु है। ल ल गाइस, म चाहिँ यो स्वयम्भू माथि डाँडाबाट निस्केर यता लागिसकेँ। अनि यो चाहिँ यता छाउनी हस्पिटलतिर जान्छ। अनि यो चाहिँ तल सडकतिर निस्किन्छ। अनि यहाँ चाहिँ म चाहिँ सडकतिर निस्किनु लागेको छु। क्रस गर्न गाह्रो छ नि त, झ्याममा हान्यो भने त अनि बर्बाद छ नि त। अनि यहाँको पसलहरू यस्तो छ गाइस। अहिले चाहिँ म बाटोमा निस्किसकेको छु। अब चाहिँ गाडी चढेर म बौद्धतिर लाग्छ नि त गाइस। अब हेलो हेलो, ल गाइस, अहिले चाहिँ म खोला पार जानुपर्ने हुन्छ। अनि यो चाहिँ चाबेल जोरपाटी जाने बाटो गाइस। अनि यता चाहिँ कलङ्की जाने बाटो, अनि यो चाहिँ मूल सडकमा हो। अनि अहिले चाहिँ म बाटो क्रस गरेर पारिपट्टि जानुपर्ने हुन्छ है, बाटो क्रस गरेर जानुपर्ने हुन्छ। ल गाइस, अहिले चाहिँ म कलङ्कीमा छु है। हेलो हेलो दर्शन, नमस्ते हजुर, welcome. अहिले चाहिँ म ल है, अहिले चाहिँ सारा अब कलङ्कीबाट लागिसकेको छ। अब स्वयम्भूको बाट गाडी चढ्नुपर्ने छ। यस्तो छ, भिडभाड छ है गाइस, भिडभाड। के हो खुट्टा त खलङ खलुङ हुन्छ त। जोरपाटी बौद्ध, जोरपाटी बौद्ध।
जाने बौद्ध जोरपाटी।
ल गाइस, भिडभाडमा हिँड्नु आना छ, यस्तो छ। अनि यताको बाटो चाहिँ अम्फाइ जाने बाटो हो। अनि हामी चाहिँ यताबाट गाडी चढेर जान्छौँ। गाडीको त भिड हुन्छ। ल गाइस, आजको भिडियो चाहिँ मेरो स्वयम्भूको यति नै। नेक्स्ट अर्को भिडियोमा आउनेछ। आजको भिडियो कस्तो लाग्छ